साथीहरू हामी यो दाइ यो कुन बाटो अरे? 14 किलो बाटो होइन, पर्सा जिल्लाको 14 किलो बाटोमा छौँ हामी अहिले। यहाँ दाइ चाहिँ 21 वर्ष पहिले यहाँ आउनुभएको थियो। अनि गाई चराउने बस्तु चराउने दाइको चाहिँ यो जङ्गल होइन, यो जङ्गल यस्तो छ, यो पुरै घना जङ्गल छ। यहाँनिर अहिले चरा मुसा केही पनि छैन चलेको, त्यो एकदम सुनसान छ होइन।
अझ केही ठुलो अब ठुलो
म तपाईँलाई यो यस्तो राम्रो जङ्गल देखाउँदैछु साथीहरू। यहाँ दाइले फोटो खिच्ने भन्दै हुन्छ, म त दाइको फोटो खिच्छु है साथीहरू। ल ल साथीहरू, अब तपाईँलाई म धमिराको यो गुण देखाउँछु, धमिराको गोलो होइन, धमिरा बस्ने गोलो भन्थ्यो हामीले, त्यो धमिरा बस्ने गोलो तपाईँलाई देखाउँछु। यो चाहिँ जङ्गल बिचमा यस्तो गोलो हुन्छ, यो हामीले पढ्ने गर्छौँ धमिराको गोलो भनेर। यो चाहिँ यस्तो गोलो हो, कहाँ ल यो यस्तो गोलो छ यो, खोइ कहाँ, ओ गड दामी रहेछ। ल गाइज यहाँ चाहिँ धमिराको गोलो छ, म तपाईँलाई फोडेर देखाउँछु त्यो। दाइ फोटो गएर फोड्नु त, त्यहाँ के छ भित्र?
यसरी
ल गाइज म त्यहाँ धमिराको गोलो फोड्छु। यहाँ मेरो बाइकको लाइट बलेको छ, म यसलाई अफ गर्छु। लाइट बलेकोले चाहिँ बत्ती फेरि सर्ट जान्छ होइन, यसलाई म अफ गर्छु। ल यो चाहिँ दाइ जानुभएको छ यो धमिराको गोलो फोड्नको लागि। यहाँ के छ? दामी रहेछ यार, आमामा खतरा रहेछ। ल ल गाइज यो चाहिँ दाइ तपाईँ भन्नु के हो यो?
धमिरा गोलो हेर्नुहोस् तपाईँले अब त्योभन्दा अगाडि हेर्नु होला, त्यो सानो हेर्नु होला। यो हेर्नुहोस्, हाम्रो यहाँ हाम्रो यो चाहिँ यो बारा जिल्लाको जङ्गलमा चाहिँ तपाईँको धमिरा गोलोहरू चाहिँ यति ठुल्ठुलो हुन्छ। भोलि पर्सि तपाईँको साउन वैशाखमा बेहुले च्याउ फल्ने भनेको तपाईँको यस्तै धमिराको गोलोमै हो। किनभने बेहुले च्याउ पनि यहाँ फलिन्छ, तर अहिले फल्दैन, समय अनुसारले फलिन्छ। तर यो भित्र अब तपाईँले यो ठाउँलाई केला फुटायो भन्ला, यो कसैको घर हो, यो घर हो, यो जस्तो हाम्रो घर हुन्छ, मान्छेको घर हुन्छ, उनीहरूको पनि यो घर हो।
घर हो।
तर तपाईँहरूलाई के हो
फोड्नु हेर्नु न यहाँ के छन्
तपाईँलाई फोड्दाखेरि अब किन फोडेछ भन्नु होला, तपाईँलाई लाग्ला होइन, तर तपाईँलाई देखाउनको लागि हामीले गरेको हो।
साथीहरू। यस्तो यो धमिराको गोलोमा यस्तो धमिराहरू बसेको हुन्छ।
भित्रभित्र यसरी
हुन त यो घर हो, फोड्न नमिल्ने हो, त्यही पनि यस्तो हुन्छ।
एकपल्ट यसो साथीहरू,
ल ओ गड, ल यो चाहिँ यस्तो हुन्छ साथीहरू। यो पुरै माटोले बनेको यो होइन, यो चाहिँ धेरै मेहनतले बनाएको हुन्छ
तर अझ यो भित्रभित्र हुन्छ, उनीहरूको घरभित्र होला है।
धमिराले।
हामीले चाहिँ बाहिर बाहिर फोड्यौँ,
अब यति नफोड्नु अब होइन, सत्यनाश नगर्नु, यो अरूको घर हो यो, हेरौँ।
केला सत्यानाश नगरौँ उनीहरूलाई।
ओ गड, ल साथीहरू यस्तो हुन्छ यो। ल यो भित्रभित्र यस्तो माटोले बनाएको हुन्छ। ए ल यस्तो हुन्छ है साथीहरू। ल यो चाहिँ तपाईँको पहाडभन्दा पनि यो तराईमा चाहिँ प्रायः यस्तो जङ्गलमा पाइन्छ। यो चाहिँ धमिरा हुन्छ यो भित्र। धमिरा भनेको कमिलाको एउटा प्रजाति हो। अब हामी जाँदैछौँ, ढाइसमा हुन्छ साथीहरू। ल तपाईँलाई आजको विशेष भ्लग देखाउँदैछु। म जङ्गल बिचमा छु अहिले। यो चाहिँ दाइ कुन ठाउँ रे?
यो हामी
यो चाहिँ बारा
काठघाटको हामी बिच
काठघाटको बिच जङ्गल हो। यो कुन बारा जिल्ला होइन?
बारा जिल्ला।
बारा जिल्लामा छौँ साथीहरू। ल अब हामी चाहिँ फेरि यहाँबाट जङ्गल बिच बिच जाँदैछौँ। अब कहाँसम्म हुन्छ यो भ्लग, ब्याट्री पनि सकिन लागेको साथीहरू। ल यदि तपाईँलाई मन पऱ्यो भन्दा के गर्नु रे? लाइक, कमेन्ट र सब्सक्राइब गर्नु पर्यो, झन् राम्रो हुन्छ।
लाइक सब्सक्राइब चाहिँ अनिवार्य तपाईँले गरिदिएको झन् राम्रो हुन्छ। यसलाई अझ सुहा के अरे भन्छ अरे, अब यति नै आउँदैन बोल्नु, के भन्छ अरे, सुहागमा सुहानामा के भन्छ नि,
स्वादमा सुगन्ध।
सुगन्ध जस्तो हुन्छ। यो तपाईँहरूले यति गरिदिनु भयो भनेदेखि राम्ररी हेरिदिनु होला। यसो है, धेरै कुराहरू छ यसमा, यसमा इतिहास छ तपाईँको।
ल त ल
म पनि 22 वर्षपछि यो ठाउँमा आउँदैछु,
ल अहिले यति नै भन्दै अब हामी जङ्गलबाट लाग्छौँ, ढिला पनि भइसक्छ है।
लाग्छौँ, ढिलो पनि भइसकेको छ।
ल Okay, by.